पोखरामा 12औं संस्करणको नेपाल लिटरेचर फेस्टिभल 2025 सुरु भएको छ। बुक होम फाउन्डेसनको आयोजनामा सुरु भएको 12औं संस्करणको फेस्टिभल फेवाताल किनारको बाराही घाट मैदानमा फागुन 18 सम्म चल्नेछ। साहित्यको कुम्भमेला मानिने फेस्टिभलको उद्घाटन संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गरेका छन्। गुरुङले पोखरालाई पर्यटकीय राजधानी घोषणा, पर्यटन वर्ष घोषणा भएको सन्दर्भमा नेपाल लिटरेचर फेस्टिभलले पर्यटन प्रवर्धनमा थप टेवा दिने बताए। उनले पोखरामा फरक खालको कार्यक्रम भएको जहाँ मुलुकको संस्कृति, अर्थतन्त्र बोल्ने र विचारको विमर्श हुने बताए।
यस्तो फेस्टिभलहरूमध्ये यो फेस्टिभल नितान्त फरक हो, जसले हाम्रो समाज बोल्छ यहाँ, जसले हाम्रो चाहिँ संस्कृति बोल्न लगाउँछ यहाँ, जसले हाम्रो चाहिँ मुलुकको अर्थतन्त्र बोल्छ, जसले चाहिँ संसारको चाहिँ बारेमा चाहिँ मन्थन गर्छ, विचार विमर्श गर्छ यहाँ। एकदमै बहुआयामिक खालको एउटा प्रोग्राम हो यो।
देश विदेशका 200 भन्दा बढी साहित्यकार, राजनीतिज्ञ, लेखक, कलाकार, सम्पादक, पत्रकार लगायतको उपस्थिति रहने महोत्सवमा भूपि र अलिमियाँ कक्ष छन्। यी दुई कक्षमा बेलुका 6 बजेसम्म साहित्यसँग जोडिएका सामाजिक, राजनीतिक, आर्थिक, नवीन प्रविधि, सिनेमा लगायतका विविध क्षेत्रका विषयमाथि सेसन चल्नेछन्। यस्ता खालका फेस्टिभलले पोखराको साहित्य मात्र होइन, समग्र क्षेत्रको विचारको विमर्श हुने सहभागीको भनाइ छ।
पोखरा एउटा पर्यटन वर्ष पनि यो वर्ष घोषणा भएको हो, पर्यटनको राजधानी घोषणा भएको छ। त्यसले एउटा साहित्यिक पर्यटनको पनि यो स्थल हो भन्ने काममा चाहिँ यो महोत्सवले चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेको छ र यसले चाहिँ नवोदित लेखकहरूलाई र पाठकहरूलाई धेरै एउटा प्रेरणा दिने काम गरिरहेको छ।
अब यो बडो अलि भेग कुरा भयो हैन। अब यसले त राम्रो मतलब जस्तो प्रत्येक पटक कलाकारहरूलाई ठाउँ दिइन्छ हैन। अघिल्लो पटक पनि मैले चाहिँ अनुप बरालले एउटा केही सेसन चलाइराख्नु भएको थियो, त्यस्तो अहिले पनि छ प्रोग्रामहरू हैन। त्यसले चाहिँ कलाकारिताप्रति मान्छेलाई जागरुक बनाउने, विद्यार्थीहरू बढी आउँछन् यहाँ, उनीहरूलाई अलिकता चाहिँ अवेर गराउने काम चाहिँ गरेको छ।
फेस्टिभलमा साहित्यसँग जोडिएका सामाजिक, राजनीतिक, आर्थिक, नवीन प्रविधि, सिनेमा लगायत विविध क्षेत्रका विषयमाथि गम्भीर मन्थन हुनेछ। परम्परागत धुन र लयहरूलाई समकालीन परिवेश सुहाउँदो स्वरूप दिने साङ्गीतिक समूह सोनागी ब्लुजले पनि फेस्टिभलमा प्रस्तुति दिनेछ। काठमाडौँ विश्वविद्यालयको सङ्गीत विभागका विद्यार्थीहरूको सामूहिक परियोजनाका रूपमा सुरु भएको यस ब्यान्डको सङ्गीतमा नेपाली लोक, रक र भारतीय शास्त्रीय सङ्गीतको सम्मिश्रण सुन्न सकिनेछ। त्यस्तै 50 भन्दा बढी छलफल सत्र, अन्तर्क्रियात्मक कार्यक्रम, साङ्गीतिक प्रस्तुति र अन्य रचनात्मक कार्यक्रम पनि समावेश छन्।
दक्षिण एसियाली मुलुकहरूबाट आउनुभएको छ, अमेरिकासम्मबाट पनि, जर्मनसम्मबाट पनि आउनुभएको छ। हालाकि कतिपय नेपाली मूलका लेखकहरू हुनुहुन्छ। जस्तो भारतबाट हाम्रो विद्वत प्रवचनका लागि भारतबाट हामीले निम्त्याएका छौँ प्रसिद्ध अर्थशास्त्री विद्वान महेन्द्र पी लामालाई भारतबाट आउनुभएको छ। उहाँ नेपाली मूलको भारतीय हुनुहुन्छ होइन। तपाईँले भन्नुभएको चाहिँ सेसनमा चाहिँ हाम्रो जस्तो झन्डै 50वटा सेसन 4 दिनमा हामीले 50वटा सेसनमा विभिन्न विषयमा चाहिँ बहस छलफलहरू गराउँदैछौँ।
महोत्सवमा नेपाली क्रिकेटका पारस खड्का, डाक्टर भगवान कोइरालादेखि म्यागी डोइनसम्मको प्रेरणादायी संवाद फेस्टिभलमा रहनेछन्। नेपाली अमेरिकी लेखक रञ्जन अडिगाको सहभागिता फेस्टिभलका दुई सत्रमा रहनेछ। नेपाली लोक सङ्गीतको मिश्रणले फेस्टिभलका साँझहरूलाई सङ्गीतमय बनाउनेछ भने चित्रकला पनि समावेश गरिएको छ। तसर्थ यस्तो खालको साहित्य महोत्सवले साहित्य, कला, संस्कृति र समाजमा महत्त्वपूर्ण योगदान दिएको धेरैको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।